क्षमता नभएका अधिकृतहरू प्रशासन कार्यालयमा राखिरहेका छन्। आम पीडितको प्रश्न यो रहेको छ। मैले तपाईँहरूकै न्युज पेपर, तपाईँहरूकै मिडिया र तपाईँहरूको सामाजिक सञ्जालबाट हेर्ने गरेको थिएँ र पढ्ने र सुन्ने पनि गरेको थिएँ। एकजना डिएसपी हुनुहुन्थ्यो अपराध महाशाखामा, जुन चाहिँ उहाँ अहिले रिटायर हुनुभएको छ। मैले गुगलमा भेटाएको थिएँ। उहाँको नाम डिएसपी जो चाहिँ बुलन्द आवाज उठाउने पीडितको लागि चाहिँ मरिहत्ते गर्ने र नेपालबाट उम्किएका भागिएका आम ठगहरूलाई मुम्बईदेखि र विदेशबाट समातेर ल्याउने गोविन्द पन्थी हुनुहुन्थ्यो। उहाँलाई नेपाल सरकारले सम्मानित गरेर, नेपाल सरकारले पुरस्कृत गरेर अहिले उहाँलाई रिटायर गरिएको छ। उहाँ जस्ता 4-5 जना डिएसपी, उहाँ जस्ता 4-5 जना अधिकृतहरू अहिले नेपाल सरकारले खटाउने हो भने अझै पनि हामी जस्ता लाखौं पीडितको समस्या हल हुन सक्छ। त्योभन्दा बाहिरको त्योभन्दा।